समुद्रमा फर्स्ट टाइम खेलेको म चाहिँ पौडी।
खाने खाने बियर खाने भन्छ नि त बियर। ठिकै छ, त्यो ल्यायो नि शीतन फोड न भोकडा।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog है। आजको भ्लग चाहिँ एकदम बवाल एन्ड खतरै हुनेवाला छ। अनि आज चाहिँ हामी घुमफिरको लागि निस्किएको। सो आजको भ्लग चाहिँ एकदम दामी छ कि हामी कसै नगएको ठाउँमा आज जाँदैछौँ हामी होइन, नेपालमा नभएको ठाउँ होइन। के होला भन्नु त ल, 3 सेकेन्ड दिन्छु, 1 2 3, के होला भन्नु त।
सुमा।
सो हामी चाहिँ आज समुद्र जाँदैछौँ हेर्नलाई, किनकि हाम्रो नेपालमा त छैन नि त। म पनि अब जापान यात्रा भएर आएको, पौडी चाहिँ फर्स्ट टाइम खेल्न जान लागेको हो कि आज। म नि अब त्यही हो बिजी मान्छे, त्यही भएर चाहिँ हामी सुमा भन्ने ठाउँ हो एउटा चाहिँ होइन।
होइन, उता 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 उता।
अनि पौडी खेल्न चाहिँ हामी जाँदैछौँ। यहाँबाट हिँडेर लगभग 6 मिनट छ, 6 मिनटमा हामी समुद्र पुग्नेछौँ। त्यसपछि अनि माछा नि मार्नेछौँ, माछा मार्ने स्टिक लिएर आएको छौँ हामीले, यहाँबाट माछा मार्नेछौँ। त्यसपछि चट्ट लाएर पौडी खेल्नेछौँ। आज चाहिँ माइन्ड फ्रेस भएर चाहिँ हामी घर फर्किनेछौँ है, सिधा समुद्र। अब हामी चाहिँ करिब नजिक आइसकेको छौँ, 1 सेकेन्ड हो, त्यहाँ देख्न सक्नुहुन्छ। अब त्यहाँ गएर चाहिँ हामी पौडी सौडी खेल्ने हो, अनि चट्ट चिलमा पौडी खेलेर चाहिँ हामी घर जाने हो। सो अहिले चाहिँ यहाँको 3 बजेर 15 मिनट गयो होइन, 3 बजेर 15 मिनट जाँदा नि यस्तो डेन्जर घाम छ भनेको हेर न, कहाँ जाम हिँड न। डुबाउँदैन समुद्रमा, के डुबाउला त, डुबाउँदैन होला पौडीलाई मनाइ छ भन्छ, के हो त यहाँ के गरेको थियो पहिला यहाँ नुहाउने कि त्यो नुहाउने ठाउँ किन राखेको?
चुरोट खाने होला।
ए यस्तो पो हो। मेरोबाट कनेक्ट गर्ने। हामी चाहिँ म्युजिक पनि छ मेरो साथमा होइन, म्युजिक र स्पिकर पनि छ। अनि के कपी आयो अन्त
कपिराइट हान्दा नि अहिले बजाएर। हेर त कति धेरै
के हो त्यहाँ डल्फिन हेर कहाँ डल्फिन छ साँच्चीकै?
हो के अरे उसहरू देखाउँछ कि स्टोनहरू देखाउँछ कि डल्फिनले दिएको छैनौ?
ए पैसा टन्नै लाग्छ, जाऊँ त छिर्दिउँ एकछिन आएपछि।
बब्बाल हान्छ। खै थाहा छैन, पैसा पनि छैन, कार्ड पनि छैन।
पैसा ममा छिराइदिन्छु केटाहरूलाई, भयो भने अलिक छिर्नु जानुपर्छ त्यहाँ। अब चाहिँ हामी पौडी सौडी खेल्न पर्ने हुन्छ त्यहाँ गएर हेर्न। त्यहाँ यहाँ पछाडि चाहिँ हाम्रो पछाडि चाहिँ यहाँ चाहिँ डल्फिनले नाचेको देखाएको छ अरे भने चाहिँ हामीसँग चाहिँ पैसा छैन, डल्फिन नाचे हेर्न ल पछि चाहिँ हामीलाई अब अहिले त्यस्तै हो। हामीले चाहिँ ओभरै हाने क्या। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ मान्छे धेरै थोरै हो यहाँ, हेर त यहाँ देखाउँ त।
हो कति धेरै।
चाहिँ हामी पौडी सौडी खेल्न जानुपर्ने हुन्छ। अनि मेरो साइडमा केटाहरू छ, केटा ठिक छ होइन पौडी खेल्न जानलाई पुरा अवस्था के हो।
हो कि यहाँ बालुवामा पनि जुत्ता कसले लाउँछ हौ फेरि।
अनि यी बुढीले चप्पल लगाएर हिँड्दो रहेछ फेरि, तिमी त उता गएर फेर्ने नि त। अब चाहिँ हामी चट्ट लाएर पौडी सौडी खेल्नेछौँ यहाँ। डुबायो भने चाहिँ उतार्ने मान्छेहरू हुन्छ यहाँ, टेन्सन छैन त्यही भएर। रेडी हो कुलुङ, रेडी हो? सो अब चाहिँ हामी पौडी खेल्नलाई रेडी छौँ। Let's go guys. पहिला म डुब्छु, त्यहाँबाट चाहिँ केटाहरू आउँछ अरे, मलाई म के जाने डुब्यो भने चाहिँ केटाहरू आउँछ अरे। तर सफै छ पानी यार। सो गाइस देख्न सक्नुहुन्छ यहाँ पानी त डराएर भएको छ त उता उता। ओहो हो हो, आउन हो। अब चाहिँ म अलि उता उता जान्छु है, फर्स्ट टाइम हो, कस्तो डर लाग्यो। ए बालुवा कस्तो बसिँदो रहेछ के, हेर न। आज चाहिँ म पानीमा मोबाइल डुबाइदिन्छु होइन, किनकि मैले चाहिँ नयाँ फोन लिँदैछु। त्यही पनि वाटरप्रुफ त वाटरप्रुफै हो, केही हुँदैन होला, त्यही पनि अझै डुबाइदिन्छु मैले। केटाहरू अझै आएको छैन, केटाहरू चाहिँ त्यहाँ बसिरहेको छ यहाँनिर। अनि त्यता येल्लो येल्लो छ नि, येल्लो येल्लो भएको चाहिँ सेक्युरिटी हो। अनि अघि नै हामीले भनिदिइसकेका छौँ हामीलाई खेल्न आउँदैन, केही जना डुबायो भने आउनु होला भनेर। ओ माछा नि रहेछ मुला। उता त कहाँसम्म पुग्दो रहेछ, यता त्यसो होला खेल्ने हो क्या। ए सास बढ्यो मेरो त। ओइ रान्डी के हो यो?
तर्सिरहेको यार, आमामा समय त प्लित रे केटा हो। डुबायो मलाई पानीले।
खेल्छौँ पौडी
कति नुनिलो पानी त, समुद्र पानी नुनिलो हुन्छ भनेको। गान्टालाई चाहिँ पौडी खेल्न आउँदो रहेछ। लास्टै नुनिलो रहेछ यार पानी त। कुलुङ थोरै चाह त पानी, यति यस्तो गरेर चाह त हाले, ए थोरै चाह न,
हो मलाई उतै छ छिरो त अनि
यसो थोरै चाह त कति नुनिलो छ।
छिरिसक्यो कि
थोरै यस्तो चाह न। गान्टे चाहिँ खेल्न आउने मान्छे। ओइ मोबाइल केही जाने हरायो भने त अनि कहाँ खोज्नु? होइन म त मोबाइल राखेर आउनुपर्छ क्या उतातिर।
कता
कि कुलुङ्गे लिएर जाएको छु फोन, किन हात डुबाइसक्यो फेरि। मलाई नआउँछ नि मैले पौडी खेल्न त, कस्तो नआउला त। इसिएर केटा म डुबेको छु त, यी पुरै उनीहरूले चलाइदिइरहेको छु मैले नि। गान्टे हेर मलाई कस्तो दामी आउँछ पौडी खेल्नलाई।
यस्तो पानीमा म
लास्टै नुनिलो हुँदो रहेछ। यहाँ चाहिँ मिठो मिठो तरुनीहरू हुन्छ। नुन लास्टै चर्क्यो यार। भरे बेलुका तरकारीमा हाल्ने पानी त्यही लानुपर्छ क्या, नुन नि बचत हुन्छ होला हो।
खुट्टा चाहिँ
कति धेरै नुनिलो हो पानी त, छ्या।
लौ त
देख्यौ मलाई खेल्न आउँदैन भने होइन, उल्टो नि खेल्दैछु। नुनिलो पानीले डुबाउँदैन भन्छ। तेरो केटा मैले एउटै हातले खेलिदिएको मुजी। नुन पानी छिर्यो भएर उता गइदिउँ। क्यामेरा त पुरै गएछ यी, पानी छिरेछ। फोन राखेर आउनु पऱ्यो क्या। त्यहाँदेखि के छ यी कारा सानो पुसी मास्यो भन्दै। समुद्रमा फर्स्ट टाइम खेलेको म चाहिँ पौडी। अब चाहिँ यहाँ यत्तिकै हो, उता गयो भने डुबाइहाल्छ। हामी चाहिँ त्यही भएर छेउछेउ बसेको। छेउछेउ बस्नु पनि कारण छ कि एकवटा, यहाँबाट राम्रो राम्रो भ्यूहरू देखिन्छ, त्यही भएर हामी यतै बसेको। ए पानी त खत्तम हो क्या। त्यो देख्न सक्नुहुन्छ हाम्रो भ्यूहरू, यताको भ्यू।
सबैको फोटो खिचेर
तिम्रो फोटो खिचेन कसले?
आफूले खिचेन म त्यत्रो
नरिसाउ न फोटो खिचेन भनेर।
खिच्यो नि त नि
उता हेर न भ्यूहरू हेर्न पाउँदा पाउँदा।
फोटो खिच्दैन
ल अब चाहिँ हामी बियर सियर लिन जान्छौँ गाइस। भएन यहाँ खासै मन परेन समुद्र।
होइन तिमीले बियर खाने भन्थ्यौ नि त, त्यो भएर ठिकै छ। जे ल्यायो नि शीतन फोड न भोक लाग्छ।
कस्तो घाँटी नै सिल्ल भएर गएको यार,
तिमीले कट्टु सुकाउ है त्यहाँ, तिमीले सुकाउ के अरे सुक्छ होला हौ।
कसले अहिले मात्र मुजी कन्ड ठाडो पारेर घाममा हावा छिर्यो भने सिक्छ।
हात तल झारेर कन्डमा जाने
कस्तो मजा आएको त यार, यो त यत्तिकै मजा त यार।
कि फिल्डमा जाने
अब मकैको फुल के छ अर्को पनि छ है।
ल्यायो।
पैसा नै खस्ला पानी।
अरे भइगएँ मैले त्यो भएको पैसा झऱ्यो।
पैसा आउनु पाएन, जाने बाटो खोजिसक्यो।
बुढीले उहाँ स्टार्ट गरिसक्यो।
समात्दै मेरो तातो भइसक्यो मुजी खानु नै
के अरे त्यो
के
लाग्ने।
बुढोको के अरे चुरोटबाट धुवा आउन क्या हो?
तानेको छैन सासले अनि कहाँबाट धुवा आउँछ त।
ए त्यही हेरिरहेको थिएँ कि।
ए यो रहेछ कि यो छ नि, यो निलो निलो राखेको
त्यो
ठिक माछा छ यताले
तल गर, तल गर त।
पकड भइसक्यो, पछि हाल्ला त।
को
मुजी लगेर गइगयो नि ढाका।
ओ खान्दैछ है, खान्दैछ।
पर्ला पर्ला जस्तो भएको छ।
चित्तै चेन्ज गरिदिउँ रे, ठाउँै चेन्ज गरिदिउँ न हामी माछा हाल्ने ठाउँ।
कहाँ चेन्ज गर्नु?
उता जाउँ न परतिर,
कहाँ
हामी अघि त्यहाँ जानु पर्थ्यो।
बुढोले एउटा पारेर दियो, यसो रमाइलो हुन्थ्यो होइन। खै पर्ला जस्तो लागेन।
माछा देख्यौ नि उता चित्त बुझाउनु। ऊ हेर न फेरि आयो।
माछा त देख्यो कि हो जेली हान न त्यसलाई त। यत्रो माछा यार यहीँ हिँडिरहेको छ। कुलुङ के गरेर त्यसो मुखमा लगेर हाल न। यहाँ हेर न यत्रो माछा यहीँ यार गुलुलु गर्दै हिँडिरहेको छ यार। यो माछालाई त अझ रातो होला क्या,
त्यहाँ पुच्छर भएको, पुच्छर भएको क्या तपाईँ?
सेम होइन कि साथी, त्यही हो।
जेली होइन त्यो,
त्यही माछा अझ जा त्यो एक लट ल्याउमा
खै मान्छे ल यहाँ हान त, यहाँनिर हान, यता गएको छ माछा।
यता आयो त्यो आउँदैन क्या मुजी।
छोड त।
त्यो माछाले खाँदैन जस्तो लाग्यो मान्छेलाई चाहिँ हान्दा कुलुङले। बुढोले पनि पारेन यार, घर जानु लाग्छ छ। यहाँ माछा छैन भनेर उहाँहरू अब हिँड्न लाग्दैछ।
दिएन भनेर
खैले आहा माछा छैन त यो समुद्र पऱ्यो क्या मुला। ऊ हानिरहेको छ बुढोले, छेउछेउ हानिरहेको छ।
होइन, भिजाएको हो पछि सुक्छ भनेर।
बुढोले पनि पऱ्यो बेलुका रक्सी र माछा खाऊँ भनेर आएको थियो होला।
कति नडुबेको के मान्छे, अर्को नि झुन्डाइदिन्थ्यो केटा।
के पर्दैन ल्याउ त, एउटा त पर्नु। बल्छी भएको त अस्ति फालिहालेँ नि, बल्छी भएको त फालिहालेँ नि अस्ति। पर्छ कि माछा परिहाल्यो भने त भइहाल्यो नि, अरू के चाहियो हामीलाई।
हामी यहाँ थाप्नु के त्यो अलिकति नहरिएर त्यो सानो बल्छी थाप्नु,
पर्छ क्या त्यो, कसम पिठो छाप्यो भने ढुक्क पर्छ।
मकै थापौँ नि यहाँनिर चिताले खै त्यो अघिको सानो बल्छी
यो त खैलाको हो
थप्दिउँ न हामी त्यो मुजी टाढा।
बुढो भने 10-15 मिनट मात्रै हानेर गयो त यार,
हामी धेर बोलेर गएको हो बुढो है।
होइन परेन।
ओ यत्रो हेर त, मुजी
ऊ त्यो
निकै ल्याउँथ्यो मैले सानो
पानी परेको हो।
हो।
पर्दैन पर्दैन। ए हुनु त फेरि ढुङ्गा फेरि डुब्दैन फेरि। यहाँ ढुङ्गा त छ तर यो माथि छ, मैले के गर्ने यो माथिको
गाइस हामी चाहिँ माछा मार्न सकेन, रात पनि परिसक्यो। यहाँबाट घाम लाग्थ्यो अघि, त्यो घाम त तल गइसकेको छ क्या।
ठिक छ घुम्न आइयो होइन।
अघि हामी त्यहाँबाट आएको, त्यहाँबाट हिँडेर यहाँ आएर
कमेन्टमा मासु
यहाँनिर बल्छी थापेर अहिले यहाँ बल्छी थाप्दैछ। घाम त्यहाँ लगाइरहेको थियो अघि, त्यो घामले सबै डुबिसक्यो हो कि होइन? तिमी अघि कहाँ गएर?
कोन
कहाँको कताको? त्यताको कोर्मिनी गएको?
ऊ त्यो
उहाँ बे यतो अँ त्यही उतो छ नि, त्यो होइन त्यो होइन,
ऊ त्यहाँनिरको?
ऊ त्यो ऊ त्यहाँ परको
उ त्यो
ओ ऊ त्यहाँनिरको? ए हो र।
त्यहाँ पुगेर हो।
हेर त यो मुला छ नि, यो मुला यो नदीमा त, ए नदी समुद्रमा त
ऊ त्यो झिलिमिली बलेको थियो 7-Eleven को लोगो हेर त, ऊ त्यहाँ पर त्यो सेतो चारपाटे बलेको त्यो झिलिमिली छ नि, तिहार लागेको वाला त्यहाँनिर
त्यहाँ
ए त्यहाँ गएर आएको।
त्यहाँ रहेछ
ए यो मुला नदीमा चाहिँ माछा छैन रहेछ, यो समुद्रमा चाहिँ नदी त के भन्ने
फेलीमाटो अरे।
मछली मात्रै रहेछ भन्छ,
माछै छैन रहेछ।
तेरो बुढा भाग्यो होइन अघि
त्यही भएर त्यो बुढालाई कस्तो ठ्याक्कै थाहा भएको हेर न, माछा छैन भनेर बुढो टाप हिँडिहाल्यो अघि नै।
मछली मात्रै रहेछ।
अब चाहिँ हामी यति खाएर चाहिँ घर जान्छौँ, गएर चाहिँ अब हामी छुट्टै माछा किनेर खान्छौँ। आज भ्लग अब यस्तै भइहाल्यो, माछा नि परेन, एकछिन रमाइलो त भयो, पौडी खेल्नलाई त्यही हो। अब चाहिँ रात पऱ्यो, अब चाहिँ हामी 10-15 मिनटमा हामी घर जान्छौँ।
भयो, रमाइलो भइरह।
सो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु।
त्यो मासु नि तेरे साथ प्र्याङ्क हो गया।
बाई बाई गाइज। के भयो,
के भयो
मिठो छ त? ल गाइज, ल बाई भनिदिउँ त ल।
गाइस, अब यस्तै यस्तै भिडियो आइरहन्छ, प्र्याङ्क हाम्रोमा भइरहन्छ माछाको लागि।
बल्छीलाई प्र्याङ्क भइरहेको छ होइन।
ठिकै छ, लास्टसम्म हेरिदिनु भएको मान्छेले लाइक सेयर सब्सक्राइब गरेर गरिदिनु होला। हस् त, बाई बाई।
अब।